अहिले प्रत्यक्षतर्फको मतपत्रको स्टेटस चाहिँ कहाँ छ, कहाँ पुगेको छ?
अहिले हामी करिब करिब 15वटा जिल्लाको छापिसकेका छौँ, 15वटा जिल्लाको छापिसकेका छौँ।
बाँकी कहिले छापिसक्नुहुन्छ?
अब छाप्दैछ, त्यो त हामी कम्प्लिट गर्छौँ, त्यो हाम्रो टाइमलाइन छ, त्यसमा तपाईँ चिन्ता नगर्नुहोस् न। तपाईँ 10 गते मतदाताको हातमा प्रदेशको प्रत्यक्षको मतपत्र र प्रतिनिधि सभाको लागि जुन उम्मेदवार हुन्छ त्यो मतपत्र र समानुपातिक मतपत्र, 3वटा मतपत्र हामी दिन्छौँ। त्यसको लागि तपाईँ अब तयार भएर बस्नुहोस् मतदान गर्नको लागि। 3वटा मतपेटिका पनि राख्छौँ हामी।
अघिल्लो पटक चाहिँ तपाईँले जनक शिक्षामा मतपत्र छाप्न सुरु भइसक्यो भनेर भन्नुभएको थियो प्रत्यक्ष अदालतलाई जवाब दिनुभन्दा अगाडि
हो त, हो सुरु गरेका थियौँ हामी।
10 गते।
हामी आफ्नो टाइमलाइनमा त रोक्नु हुँदैन नि त, टाइमलाइनमा त जानुपर्छ। हामी टाइमलाइनमा थियौँ कि 10 गतेदेखि हामीले मतपत्र छपाई गर्ने काम सुरु गर्छौँ। हाम्रो थिएन
त्यो दिनसम्म तपाईँले अदालतको मतपत्र, अदालतको जवाब पाउनु भएको थिएन, आदेश पाउनु भएको थिएन।
हो, त्यस कारण हामीले त्यो सुरु गऱ्यौँ। त्यो सुरु गर्नुपर्छ। टेस्ट प्रिन्ट पनि भयो, त्यसपछि केही जिल्लाहरूको मतपत्र छाप्ने काम पनि सुरु गरेका थियौँ हामी।
त्यसो भए मलाई एउटा भनिदिनुहोस् कि तपाईँले जुन अगाडिका तयारीहरू थिए त्यसमा त प्लेट बन्यो होला, मतपत्रको डिजाइनदेखि ती सबै अथवा अगाडि छाप्न सुरु गरेका ती सबै मतपत्रहरू नष्ट गर्नु पर्यो।
होइन, त्यो धेरै धेरै थिएन, धेरै सङ्ख्यामा त्यो थिएन। त्यो त तपाईँले मैले भने नि, त्यो टेस्ट प्रिन्ट पनि सुरु गर्छौँ हामी।
ओके,
र एक दुईवटा जिल्लाको अब हिमाली जिल्लाहरूको जनसङ्ख्या पनि त मतदाताहरूको सङ्ख्या पनि कमै हुन्छ र हामीले त्यस किसिमबाट हिमाली पहाडी जिल्लाहरूको पनि सुरुवात गरेका थियौँ। त्यसमा धेरै खर्च भएको कुरा छैन।
तपाईँहरू आयुक्तहरू बिचमा पनि कुनै एउटा कन्फ्युजन थियो कि छाप्ने, छाप्दै गर्ने, रोक्ने, अदालतको जवाब के पठाउने भन्ने किसिमको दुविधा पनि थियो।
होइन, दुविधा थिएन। हामी बिचमा व्यापक एउटा लोकतान्त्रिक किसिमबाट छलफल बहस त हुनु जरुरी पनि छ। हामी 5जना आयुक्तहरू छलफल बहस गरिराखेका थियौँ कि कसरी अगाडि जाने। कोर्टको जुन सुप्रिम कोर्टको आदेश छ र पहिलोचोटिको आदेश, त्यसपछि दोस्रोचोटिको आदेश, यसको बारेमा आयोगले व्यापक छलफल गरेर एउटा निकास निकालेको छ। त्यो अनुसार हामी गइराखेका छौँ।
तपाईँले अघि लोकतन्त्रको त्यस्तो ठुलो दुवाई दिनुभयो, मलाई यो प्रश्न सोध्न त्यति राम्रो लागिरहेको छैन, तर समाजमा एक किसिमको टिप्पणी के छ भने जसरी समाज विभाजित छ अथवा जसरी राजनीतिक दलहरू विभाजित छन् त्यसरी निर्वाचन आयोग पनि विभाजित छ, तपाईँहरू पनि विभाजित हुनुहुन्छ।
के भने युनिटी इन the diversity एउटा कुरा छ नि त, यो कुरा त
तर इन्ट्रेस्टिङ डाइभर्सिटी छ नि तपाईँहरू सबैलाई, हरेक राजनीतिक दलले आफ्नो स्वार्थ अनुरूप चाहिँ सिफारिस गरेर पठाउँछ आयुक्तमा, त्यो त भागबन्डै अनुसार हुन्छ।
छैन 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 छैन। अब यो कुराको तपाईँलाई अब तपाईँ जस्तै बौद्धिक साथीले यो कुरा बुझ्नुपर्ने कुरा के हो भने संवैधानिक परिषदको सिफारिसमा आउँछ नि त, र हामी कुनै न कुनै डिसिप्लिनमा आफ्नो अनुभव प्राप्त गरेर काम गरिराखेका हुन्छौँ र त्यही सोसाइटीभित्रबाट नै कसैले सिफारिस गर्नुपर्ने हुन्छ। त हामीले सिफारिस गरिसकेपछि यहाँ आइसकेपछि हामी कसैको पक्ष विपक्षमा गर्दैनौँ है। त्यो हामी तपाईँलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु कि हाम्रो निर्वाचनको एउटा विषय आयोगको ऐन जुन छ त्यसमा सर्वसम्मत निर्णयको व्यवस्था छ। हामी कुनै एउटा आयोगभित्रका आयुक्तहरूले आफ्ना फरक मत राख्दैमा त्यो हुँदैन। हामी व्यापक छलफल गर्छौँ र अन्तमा हामीले सहमति गरेर निकास निकालेर गएको छौँ। मलाई यो एकदम राम्रै अभ्यासको जानकारी 64को 70को पनि र अहिले म के अरे लिडरसिपमै छु अहिले, त्यसकारण यस्ता कुराहरू हुँदैन। अब समाज विभाजित छ, देश विभाजित छ, त्यस्तो कुरा होइन, स्वाभाविक हो। कुनै पनि समाजमा एकै किसिमको सबै कुराहरू हुँदैन। त्यसले तर यी हुँदाहुँदै पनि नेपालको शासन व्यवस्था, नेपालको सामाजिक व्यवस्था, आर्थिक व्यवस्था एउटा प्रोग्रेसिभ वेमा अगाडि बढिराखेको छ, देश अग्रगामी अवस्थामा छ, होइन? यी सबै कुराहरू छन् नि। एउटा लोकतन्त्रको कुरा गर्छौँ हामी, संहिताको कुरा गर्छौँ, गणतन्त्रको कुरा गर्छौँ। अब तपाईँ खालि अब विभाजित कुरा मात्रै गरेको भएदेखि यो उपलब्धि प्राप्त हुन्थ्यो। त्यसकारण निर्वाचन आयोगमा पनि हामी 5जना जुन आयुक्तहरू छौँ, आयुक्तहरूको बिचमा व्यापक छलफल हुन्छ, छलफल हुन्छ र हामी एउटा
होइन, मैले भनेको त्यो छलफलमा तपाईँहरूले कति आफ्नो धर्म राख्न सक्नुहुन्छ, आफ्नो पेसा अथवा आफ्नो पदको मर्यादाको जस्तो।
धर्म नराखेको भएदेखि तपाईँ आफै विचार गर्नुहोस् न, धर्म नराखेको भएदेखि हामी अहिलेसम्म यहाँसम्म आइपुगेको हुन्थ्यौँ
बिल्कुल, तर यदाकदा यस्ता घटनाहरू पनि देख्छौँ हामी कि बडो हास्यास्पद लाग्छ। जस्तो भरतपुरमा मत च्यातिएको, मतपत्र च्यातिएको विषयमा तपाईँहरूको निर्णय बाहिर सुन्दै गर्दाखेरि प्रशस्त तपाईँहरूभित्र आफै पनि विभाजित भएको, कन्फ्युज भएको, इन्ट्रेस्टहरू राखेको त देखियो नि होइन?
होइन? त्यो त अब तपाईँ त्यस्तो कुरा, अब यस्ता कुराहरू ल्याउनु पर्ने कारण के छ? तपाईँ पनि कतै त्यतैतिर पनि डाइभर्ट हुनुहुन्छ कि एउटा स्वतन्त्र मिडियाले यस्तो प्रश्न नगर्नुपर्ने हो। कारण त्यही त, हामीले त 14 गते इमान्दार त कि देश नै इमान्दार हो नि त।
आगामी दिनमा तपाईँहरू इमान्दार हुनुहोस् भन्ने चाहना
हामी मात्रै इमान्दार भएर हुन्छ? तपाईँ इमान्दार हुनुपर्छ।
हुँदैन। हामी मेरो मेरो
हाम्रा सरोकारवालाहरू, राजनीतिक दल, उम्मेदवार सबै इमान्दार हुनुपर्छ।
मेरो एउटा मात्रै प्रश्न के हो भने तपाईँहरू कतै कतै टिल्ट त भइरहनु भएको छैन, त्यति मात्रै हो।
सुन्नुहोस्, त्यही कुरा म दिन्छु। त्यसकारण हामीले त्यसमा त्यसलाई उदाहरणको रूपमा लिएर हुँदैन, त्यसमा हामीले सहमत गरेर नै गरेका छौँ, सर्वसम्मत भएको छ त्यसमा।
अथवा तपाईँले यो पक्षलाई सुन्नु पनि पर्छ कि हाम्रा निर्णयहरू अब विवाद रहित हुन् भन्ने
होइन, निर्णयमा छलफल हुनुपर्छ। निर्णय भइसकेको एउटा के छ भने आयोग भनेको के हो, कलेक्टिभ डिसिजन हुन्छ हाम्रो, र पर्सनल रिस्पोन्सिबिलिटीको आधारमा हामी काम गर्छौँ हो।
हुन्छ, राइट, एक्ज्याक्टली।
त्यसै कारण अब भरतपुरको घटनालाई लिएर यहाँ अब आगामी दिनको निर्वाचनमा हामी सजग सचेत भएर नै 14 गते असाढको 2 गतेको लागि निर्वाचन सम्पन्न गरेका छौँ। तपाईँहरूले थाहा छ त्यो कुरा। त्यसकारण अब त्यसलाई त्यो घटना विवरणमा कोर्टको आदेश आइसकेको छ, कोर्टको आदेशअनुसार सबै कुरा भइसक्यो। अब निर्वाचन आयोगको डिसिजनभन्दा पनि कोर्टको डिसिजन महत्त्वपूर्ण छ नि त। त्यसमा निर्वाचन आयोगको डिसिजन हामीले सर्वसम्मत गऱ्यौँ र सर्वसम्मत गर्दा गर्दै पनि कोर्टमा त्यो डिसिजन भयो, कोर्टले आदेश दियो, त्यो अनुसार भएको छ। त्यसमा अब हामीले प्रश्न उठाउनु पर्दैन, बरु हामीले लर्निङको आधारमा जानुपर्ने हुन्छ।
ठिक छ, ठिक छ।